नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी र अपचलनमा पक्राउ परिसकेपछि राजनीतिमा एउटा तरङ्ग छाएको छ। रासोपाले भनिरहेको छ प्रतिशोधका आधारमा सभापति पक्राउ गरियो, तर उसले अझै पनि बारम्बार कुरा उठाइरहेको छ रवि लामिछानेलाई बाहिरै राखेर अनुसन्धान गर्नुपर्छ, हिरासतमा राख्न पाइँदैन। तर सत्तापक्षीय दलहरू यो मान्न तयार छैनन्। अझ पछिल्लो चरणमा त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू रवि छुटाउन दौडधुप गरिरहेका खबर पनि सार्वजनिक भइरहेका छन्। के रवि पक्राउ प्रतिशोध हो त? यदि हो भने किन पक्राउ गरियो? यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विष्णु रिजाल। नमस्कार सर, स्वागत छ।
धन्यवाद।
तपाईँले बालुवाटारमा भएको एउटा छलफल सामाजिक सञ्जालमा उल्लेख गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू दिउँसो गाली गर्ने, राति राति घन्टौँ कुरेर प्रधानमन्त्रीलाई भेटेर रवि बचाऊ भन्दै हिँडे भन्ने कुरा के यो साँचो हो?
यो साँचो कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सम्माननीय प्रधानमन्त्रीसँग भेट गर्नुभएको थियो र उहाँले चाहिँ रवि लामिछानेमाथि भएको कारबाहीका बारेमा नै प्रधानमन्त्रीज्यूसँग कुराकानी गर्न खोज्नुभएको थियो। त्यो कुरा उहाँहरूले पनि सार्वजनिक रूपमा स्वीकार गरिसक्नु भएको छ, प्रतिक्रिया दिनुभएको छ। र मेरो मुख्य प्रश्न के हो भन्दाखेरि राजनीतिमा मत अभिमत हुन्छन्, पक्ष विपक्ष हुन्छ, आफ्ना कुराहरू राख्न पनि पाइन्छ, आलोचना पनि गर्न पाइन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू सम्माननीय प्रधानमन्त्रीज्यूका विरुद्धमा जसरी व्यक्तिगत रूपमा उत्रिनु भएको छ, प्रधानमन्त्रीको शव बनाएर शव यात्रा गरेर नारायणीमा शव सेलाएर काजक्रिया गरेको जुन उहाँले सार्वजनिक गर्नुभएको छ, यसले उहाँहरूमा रहेको संस्कारहीनता देखाउँछ, अशिष्टता देखाउँछ, अशोभनीयता देखाउँछ र अमानवीयताको पाटोलाई पनि उजागर गर्छ। त्यसै सन्दर्भमा मैले त्यो कुरा उल्लेख गरेको हुँ। दिनभरि प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा गाली गलौज गर्ने, व्यक्तिगत रूपमा मानहानि गर्ने गरी अपमानजनक शब्दहरू प्रयोग गर्ने, अनि त्यही प्रधानमन्त्रीसँग राति चाहिँ कुरेर भेटेर हामीलाई बचाइदिनु पर्यो भन्ने त यो त दोहोरो मापदण्ड भयो भन्ने सन्दर्भमा मैले त्यो उल्लेख गरेको हुँ। यद्यपि संसदमा रहेको चौथो दलले प्रधानमन्त्रीलाई भेट्ने कुरा, आफ्नो विषय राख्ने कुरा फेरि मैले अन्यथा ठान्दिनँ, त्यो अन्यथा पनि होइन।
तपाईँ बालुवाटारमै हुनुहुन्थ्यो या तपाईँले जानकारी पाउनुभयो?
होइन, म छैन बालुवाटारमा, म पार्टीको केन्द्रीय कमिटीको सदस्य छु। म प्रधानमन्त्रीज्यूको सचिवालय वा सल्लाहकार टिमको मान्छे पनि होइन, म पार्टीको कार्यकर्ता हुँ र मैले उहाँहरूसँग त्यो भेटघाटमा प्रत्यक्ष सहभागी भएर त्यो कुरा सार्वजनिक गरेको होइन।
अब रासोपा नेताहरूको प्रधानमन्त्रीसँग खास माग के थियो?
म यसको विस्तृतमा जान चाहन्न बालकृष्णजी, किन भन्दाखेरि उहाँहरूले पनि सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको थियो र मैले तपाईँलाई स्पष्ट पनि पारेँ, म त्यो वार्तामा त्यो प्रक्रियामा सहभागी मानिस पनि होइन। मैले खालि उहाँहरूको दोहोरो चरित्रको विषय मात्रै उजागर गरेको हुँ। अहिले उहाँहरूको पार्टी सभापति सहकारी ठगी प्रकरणमा थुनामा हुनुहुन्छ। सरकारको तर्फबाट नेपाल प्रहरीले अदालत समक्ष अनुमति मागेर पर्याप्त आधार र कारणहरू देखेर अदालतले उहाँहरूलाई थुनेर कारबाहीमा राख्नका लागि, कारबाही अगाडि बढाउनको लागि अनुमति दिएको छ। त्यस अन्तर्गत उहाँ अदालतको अनुमतिले थुनामा हुनुहुन्छ र नेपाल प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। यसमा के कस्तो निर्णय हुन्छ रविजीको बारेमा, त्यसमा रविजी दोषी हुनुहुन्छ कि हुनुहुन्न कि, उहाँले कसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ, त्यो न्यायालयको हातमा छ। त्यो प्रधानमन्त्री, मन्त्री वा हामी कसै राजनीतिक पार्टीको हातमा छैन। अब हिजो रविजी गृहमन्त्री हुँदाखेरि जसरी प्रहरी प्रशासनलाई त्यो घटना अगाडि बढाउन दिएन, अनुसन्धान गर्न दिएन भन्ने प्रश्न उठेको थियो, त्यो प्रश्न उहाँ गृहमन्त्रीबाट हटेपछि फेरि उठ्यो र प्रहरीले त्यसलाई अनुसन्धान नयाँ सिराबाट अगाडि बढाएको छ। आशा गरौँ रविजी त्यसमा निर्दोष साबित हुनुहुनेछ, उहाँले आफूलाई निर्दोष साबित गर्न सक्नुहुनेछ र जुन दाबी सार्वजनिक रूपमा गरिरहनु भएको छ त्यो दाबी मिडिया खपतको लागि, सार्वजनिक खपतको लागि मात्र नभएर कानुनसम्मत रूपमा होस् भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु।
अब तपाईँहरूले यसो भनिरहँदा रासोपाका नेताहरूले त भनिरहेका छन् प्रतिशोधका आधारमा पक्राउ गरियो,
यो सरासर पूर्वाग्रहपूर्ण र प्रतिशोधपूर्ण अभिव्यक्ति हो। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यत्रो प्रतिशोध लिनुपर्ने अहिले केही पनि कारण छैन। पार्टीगत रूपमा भन्नुहुन्छ भने त नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी त सहकार्य गरेका पार्टीहरू पनि हुन् नि। रवि लामिछानेजीलाई गृहमन्त्री र उपप्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले बनाइदिनु भयो भनेर तत्कालीन प्रधानमन्त्रीले त सार्वजनिक रूपमा पनि त भनेको हामीले सुनेका थियौँ नि। हामीले रवि लामिछानेप्रति माया लागेर पनि त्यो गरेका थिएनौँ। उहाँसँग जुन 20 सिट थियो प्रतिनिधि सभामा त्यसलाई हामीले महत्त्व दिएका थियौँ, पछि 21 सिट पनि भयो र अहिले पनि छानबिनको प्रक्रिया अगाडि बढाउँदा उहाँप्रति रिस राग द्वेष राखेर हामीले यो कुरा अगाडि बढाएका छैनौँ।
21 सिट।
कानुनले आफ्नो बाटो लिन्छ। कानुनले कसैलाई जबरजस्ती दोषी करार गर्न सक्दैन। कानुन अन्तर्गत कोही मान्छे परेको रहेछ भने त्यो पूर्व मन्त्री, पूर्व उपप्रधानमन्त्री, पूर्व सभामुख वा केही पनि भएर त्यो मान्छे बच्दैन, जोगिँदैन। उहाँभन्दा अगाडिका कैयौँ गृहमन्त्रीहरूको पनि हामीले हकिकत देखेका छौँ। सभामुख भइसकेका, उपप्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका व्यक्तिहरू पनि धमाधम कानुनको दायरामा आएको पनि हामीले देखेका छौँ। रवि लामिछानेजी अपवाद हुनुहुन्न।
तर उहाँहरूले पक्राउ गर्दै गर्दा सरकार मर्यो भन्ने अभिव्यक्ति दिनुभयो, झुटो पारिराख्नु भएको छ भन्ने प्रश्न आउँछ।
उहाँहरूमा परिपक्वताको अभाव छ, उहाँहरूमा राजनीतिक संस्कारको अभाव छ, उहाँहरूमा सामाजिक मर्यादाको अभाव छ र उहाँहरूमा विषयवस्तुलाई सही ढङ्गले बुझ्ने क्षमताको अभाव छ। भन्नलाई उहाँहरू जान्नेलाई छान्ने भन्नुहुन्छ, तर उहाँहरूका कुराहरू सुन्दा कोरस जस्तो लाग्छ। कोरसमा एकजना मान्छेले गीत गाउँछ, बाँकी सबैले त्यसैमा स्वर मिलाउँछन्। रवि लामिछानेजी जे भन्नुहुन्छ, रवि लामिछानेकै पछाडि उहाँहरू सबै लागिरहेको देखिन्छ। कुन चाहिँ अहिलेसम्मको अभियुक्तले म यसमा अभियुक्त छु, मैले चाहिँ कुनै पनि गल्ती गरेको छु, यसमा मेरो गल्ती छ भनेर भन्ने गरेको छ र सुरुमा त्यो त छानबिनबाट देखिन्छ, सत्य तथ्य कुराबाट देखिन्छ। म अहिले रविजी निर्दोष हुनुहुन्छ वा दोषी हुनुहुन्छ म त्यो भन्न चाहन्न। अहिले उहाँ छानबिनको प्रक्रियामा हुनुहुन्छ। रवि लामिछानेजी उहाँको मानिसहरू चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भनिरहेका छन्, सरकारी पक्ष पीडित पक्षले उहाँ दोषी हुनुहुन्छ भनिरहेका छन्। अब दोषी निर्दोषी के हुनुहुन्छ भन्ने कुरा त मैले निर्धारण गर्ने होइन नि, मैले त्यसको फैसला गर्ने होइन। नेकपा एमाले वा सामान्य प्रधानमन्त्रीले वा वर्तमान सरकारले त्यसको निर्धारण गर्ने होइन नि। अदालतमा मुद्दा गइसकेपछि त हामीले धैर्य गर्नु पर्यो, अदालती प्रक्रियालाई चाहिँ सहयोग गर्नु पर्यो।
तर उनीहरू त तपाईँहरूले प्रतिशोधका आधारमा पार्टी नै सिद्ध्याउने गरी लाग्नुभयो भन्ने कुरा छ। यदि रविलाई पक्राउ गर्ने भए आधार के? उहाँ भागेर जानु नै थियो, चौथो दलको सभापति भागेर जाने आधार थिएन, अनुसन्धानमा सघाउनु भएको थियो, हुँदा हुँदै पनि बाहिरै राखेर अनुसन्धान गर्न सकिन्थ्यो भन्ने आवाज यति बेला उठाइरहेका छन् नि।
अब चाहिँ कानुनमा चाहिँ फलानु दलको सभापति भएको हुनाले पक्राउ गर्नुहुन्न भन्ने छैन। मैले भने उहाँभन्दा अनुभवी, उहाँभन्दा बढी देशका लागि योगदान दिएको, उहाँभन्दा बढी पदमा बसेको मानिसहरू पनि धमाधम पक्राउ भएका छन्। तपाईँलाई थाहा छ, कृष्णबहादुर महरा मुलुकको उप प्रधानमन्त्री र सभामुख भइसकेको व्यक्ति चाहिँ पदमै हुँदा पनि उहाँ पक्राउ परेको हामीले देखेका थियौँ।
उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो।
गृहमन्त्री होइन, उहाँ चाहिँ सभामुख हुनुहुन्थ्यो त्यो बेलामा, पहिला गृहमन्त्री पनि भइसक्नु भएको व्यक्ति हुनुहुन्थ्यो। बालकृष्ण खाँड नेपाली कङ्ग्रेस नै सरकारमा भएको बेला पक्राउ पर्नुभएको छ। स्वयं नेकपा एमालेको सचिव टोपबहादुर रायमाझी अहिले पनि जेलमा हुनुहुन्छ। हामीले सक्ने भए, हामीले चाहिँ चाहे जस्तो मात्रै हुने भए त हामी त्यो चाहिँ जेलको ढोका खोल्न जान्ने थिएनौँ र हामी त्यो ताला खोल्न हामीलाई आउने थिएन र मिल्दैन। कानुनले आफ्नो बाटो लिन्छ। काङ्ग्रेस एमाले माओवादी हुँदा केही नहुने कानुन, कसैलाई पक्षपात नगर्ने कानुन, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई त्यो पनि उहाँ सभापति भए बापत पक्राउ गरेको हो र गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक हुँदा 65 करोड रुपियाँ अपचलन गरेको जुन उहाँमाथि अभियोग छ, आरोप छ, तथ्य प्रमाणहरूले अहिले चाहिँ जुन औँल्याएका छन्, त्यसको सिलसिलामा उहाँमाथि छानबिन भएको छ, उहाँमाथि चाहिँ अहिले अनुसन्धान भइरहेको छ। फेरि एउटा होइन, हरेक सहकारीबाट उहाँको नाम आएको छ, कहिले सुप्रिमको आउँछ, कहिले अर्कोको आउँछ, धमाधम आइरहेको छ। यो कुरा त सत्य तथ्य छानबिन भएर उहाँ निर्दोष साबित हुनुभयो भने त उहाँलाई नै फाइदा छ त। उहाँ एकचोटि निर्दोष साबित हुनुभयो भने भोलि कसैले त यो विषय उठाइरहन त सक्दैन, उठाइरहन त पाउँदैन। त्यसले गर्दा उहाँले जसरी आफ्नो निर्दोषताको दाबी गर्नुभएको छ, त्यो दाबी उहाँले अदालत समक्ष गर्नुहोस्, न्यायाधीश समक्ष गर्नुहोस्, इजलासले त्यसमा न्याय अन्याय हेर्छ र उहाँले त्यसमा गल्ती नगरेको देखियो भने उहाँलाई केही पनि हुँदैन, उहाँ यो सबै घटनाक्रमबाट चोखिएर आउनुहुन्छ।
अब तपाईँहरूलाई खास गरी नेकपा एमालेप्रति रासोपाका नेता कार्यकर्ताको आन्दोलन हेर्नुहोस् त, प्रधानमन्त्रीका विरुद्धमा लागेका नाराबाजी किन बुझ्नु भएको छैन त उहाँहरूले? के तपाईँले बुझाउन सक्नु भएन?
होइन, उहाँहरूले बुझ्नु भएको छ, उहाँहरू एजेन्डाविहीन जस्तो हुनुभएको छ। अब सहकारी ठगीको त्यत्रो आरोप लागेको छ, अरू भन्ने कारण छैन। अब मानिसहरू सडकमा रोइरहेका छन्, मानिसहरूले आफ्नो डुबेको रकम पाइन्छ कि भनेर आशा गरिरहेका छन्। उहाँहरू सहितको संलग्नतामा गठित संसदीय छानबिन समितिले प्रतिवेदन दिएको छ र त्यस आधारमा अहिले सरकारले कारबाहीहरू अगाडि बढाइरहेको छ। यो बेलामा उहाँहरूले के भन्ने त, अरू सहकारी त ठग्नु भएको तर चाहिँ कारबाही गर्न मिल्दैन त भन्न मिलेन। त्यसले गर्दा राजनीति पूर्वाग्रह राख्यो, हाम्रो पार्टी सिद्ध्याउन लाग्यो, यो केपी शर्मा ओलीको सरकार निरङ्कुश भयो, अधिनायकवादी भयो भनेर जनताको आँखामा छारो हाल्ने, आफ्नो कार्यकर्तालाई चित्त बुझाउने बाहेक तर्कसँग ढङ्गले कुरा गर्ने त उहाँहरूसँग केही पनि आधार छैन। त्यही भएर उहाँहरूले यो अशिष्ट र अराजक ढङ्गको नाराबाजी गरिरहनु भएको छ।
कार्यकर्ता सडकमा किन आए त?
अब थाहा छैन उहाँहरूको के कुराले असर गरेको छ उहाँहरूलाई, अब उहाँहरूलाई के भ्रममा राखिएको छ त्यो कुरा थाहा छैन। यो कुनै नेकपा एमालेका विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध आन्दोलन गर्नुपर्ने, नाराबाजी गर्नुपर्ने, अदालतको प्रक्रियाको विरोध गर्नुपर्ने, अदालतलाई प्रभावित गर्नका लागि यो गर्नुपर्ने यो कुनै कारण पनि छैन। यो फेरि अनन्तकालसम्म जाने पनि होइन। यसमा कानुनले चाहिँ एउटा समय सीमा निर्धारण गरेको हुन्छ, त्यो समय सीमाभित्र अनुसन्धान हुन्छ, अभियोजन हुन्छ, अदालतले आवश्यक ठाने उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाउँछ, अदालतले आवश्यक ठाने उहाँलाई चाहिँ धरोटीमा रिहा गर्छ, वा अदालतले त्यति पनि आवश्यक ठानेन भने उहाँलाई साधारण तारिखमा राखेर पनि मुद्दा अगाडि बढाउन सक्छ नि। त्यसमा त अहिले हामी किन बढी जान्ने हुने।
अब तपाईँलाई खास गरी उनीहरूले भनेको के हो भने प्रतिशोध नै हो, किनभने आफ्ना मान्छेलाई तपाईँहरूले जोगाउनु भयो अरे, पक्राउ गर्नु भएन अरे, अनुसन्धानको कारबाहीमा ल्याउनु भएन अरे। आन्दोलनमा देख्नु भएन धनराज गुरुङ र ऋषिकेश पोखरेलको फोटो राखेर,
अब व्यक्तिगत रूपमा को मान्छेको कहाँ के संलग्नता छ त्यो कानुन अनुसार गर्नुपर्छ, कानुन अनुसार उजुरी पनि पर्ला, पीडितहरूले त्यसमा उजुरी पनि दिनुहोला। र मैले तपाईँलाई अघि पनि केही दृष्टान्तहरू दिएँ। यी अहिले नाम लिएका मान्छेहरूभन्दा तिनी मान्छेहरू धेरै शक्तिशाली मानिसहरू हुन्, तिनी मानिसहरू पार्टीको धेरै उच्च तहमा थिए र ती मान्छेहरू पनि आज कानुनको दायरामा छन्। कोही थुनामा छन्, कोही तारेखमा छन्, कोही धरोटीमा छन् भने यो अहिले नाम लिएको धनराज गुरुङ वा ऋषिकेशजीको केस चाहिँ त्यस्तो कसैले लुकाएर लुक्ने स्थिति हुन्न। यदि उहाँहरूको त्यसमा संलग्नता छ भने यसमा पनि सम्बन्धित व्यक्तिहरूले, पीडितहरूले उजुरी गर्छन् र कानुनअनुसार त्यो प्रक्रिया अगाडि बढ्छ।
तर अहिलेसम्म बढेन, रवि मात्रै पक्राउ परे भन्ने आरोप तपाईँहरूमाथि छ।
उहाँहरूले हाल्दा पनि हुन्छ, उहाँहरू कोही पीडित हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो लाग्छ भने उजुरी हाल्ने अधिकार त सबै नेपाली नागरिकलाई छ नि, होइन र? रविजीलाई पूर्वाग्रहवश मुद्दा लगाएर फसायो भन्ने उहाँलाई लाग्छ भने उहाँहरूले नाम लिएको मान्छेहरूको विरुद्धमा उहाँहरूले पनि त मुद्दा दायर गरे हुन्छ नि, त्यसपछि पनि त छानबिनको प्रक्रिया सुरु हुन्छ, त्यो पनि त उपाय छ। त्यसले गर्दा जोसुकै व्यक्तिहरूको बारेमा कुराहरू लागेर मलाई पनि लाग्छ, जस्तो नेपाली काङ्ग्रेसको उपसभापति हुनुहुन्छ धनराज गुरुङजी, उहाँको सुरुदेखि नै हेर्दाखेरि अलिकति अन्तर्विरोधी व्यक्तित्व जस्तो देखिन्थ्यो, रातो पासपोर्टदेखि सबैमा उहाँको कति कतिमा नाम पनि आएको देखिन्थ्यो। व्यक्तिगत रूपमा म धेरै नजाउँ। र उहाँ जसरी चिच्याएर भ्रष्टाचारको यस्तो आफू मात्रै चाहिँ विरोधी भएको जुन भन्नुहुन्थ्यो, मलाई लाग्थ्यो यो मान्छेको भित्र केही समस्या छ होला, उहाँको भित्र त अलिकति समस्या नै रहेछ बाहिर आएका समाचार अनुसार। तर त्यो कानुनको दृष्टिमा कति समस्या हो, कति कानुनी हो, कति गैर कानुनी हो, त्यो त कसैले उजुरी हाल्नु पर्यो, मुद्दाको छानबिन हुनु पर्यो, बहस हुनु पर्यो, त्यसपछि न्यायालयले निर्धारण गर्नु पर्यो। अहिले हामीले भन्न मिल्दैन।
अब उहाँले आफै ल मलाई छानबिन गर भन्दा पनि राज्य संयन्त्रले त छानबिन गर्नुपर्ने हो नि त, होइन र?
होइन, राज्य संयन्त्र भनेको निराकार निरञ्जन चिज होइन। हेर्नुहोस्, त्यहाँ चाहिँ उहाँको प्रत्यक्ष संलग्नता भएको, उहाँ त्यो जोडिएको देखेको भए राज्य संयन्त्रले अहिलेसम्म गरिसक्थ्यो होला। त्यसमा गर्न के पर्ने हुन्छ भन्दा जो जो पीडितहरू हुनुहुन्छ, जो सहकारीको रकमको विषयमा उहाँको नाम आएको छ, त्यो सहकारीले पनि उहाँहरूलाई उजुरी दिनु पर्यो, कोही नागरिक पीडित छ भने त्यसले पनि उजुरी दिनु पर्यो, कसैले न कसैले त्यसमा चाहिँ इनिसिएट गर्नु पर्यो भन्छु म।
तपाईँहरू 65 करोडको पछाडि लागेर 87 अर्ब जोगाउँदै हुनुहुन्छ अरे माग।
87 अर्बभित्रकै 65 करोड हो, यो एकैचोटि 87 अर्ब हुँदैन, कसैको 65 करोड होला, कसैको 20 करोड होला, कसैको 30 करोड होला। यी सबै मानिसहरू अहिले कानुनको दायरामा आएका छन् है। म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमाले आफ्नो कार्यकर्ता जोगाउने भए एमालेकै नेतृत्वमा सरकार भएको बेला नेकपा एमालेको तर्फबाट बागलुङको ढोरपाटन नगरपालिकामा दुईचोटि नगर प्रमुखमा निर्वाचित हुनुभएको देवकुमार नेपालीलाई विदेशबाट समेत पक्रेर ल्याएर चाहिँ थुनामा पठाएको छ। नेकपा एमालेको केन्द्रीय सहकारी विभागको सचिव हुनुहुन्थ्यो केबी उप्रेती, एउटा सहकारीमा उहाँको संलग्नता भएपछि उहाँ पनि पक्राउ परेर अहिले थुनामा हुनुहुन्छ। कतिपय नेकपा एमालेका अरू मानिसहरू पनि यो प्रक्रियामा छन् भने, संलग्न भएका छन् भने तिनीहरू कानुनी दायरामा आएका छन्, कानुनी प्रक्रियामा आएका छन्। हामी एमाले भएको कारण कसैलाई जोगाउने अथवा अर्को पार्टी भएको कारण कसैलाई चाहिँ यसमा चाहिँ मुछ्ने त्यो कल्पना पनि गर्न सक्दैनौँ, त्यो सम्भव पनि छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले यो भ्रमबाट आफूलाई जति सक्दो छिटो मुक्त राखेर यो अनुसन्धान प्रक्रियामा अवरोध नगर्दा हुन्छ।
उहाँहरूले त 3 महिनाभित्र सहकारी पीडितको रकम फिर्ता गर्छौँ, राज्यले यो जिम्मा लिन्छ भन्दैछन्।
पहिला 65 करोडको हिसाब किताब दिए हुन्छ, अनि त्यसपछि 65 हुँदै जोडिँदै जोडिँदै 87 पुग्छ।
65 करोडको पहिला फिर्ता गर्नु पर्यो।
उहाँहरूले के हो, उहाँहरूको मोडालिटी हेरौँ नि त, उहाँहरूले समाधान गर्नुहुन्छ भने कसरी गर्नुहुँदो रहेछ, त्यही 65 करोडबाट चाहिँ सुरुवात गरे भयो नि त समाधानको।
अब यो राज्य संयन्त्रले एकजना मान्छेलाई पक्राउ गर्छु भनेपछि गर्न सक्छ?
सक्दैन। नेपाल कानुनी राज्य हो। कैयौँ पक्राउ परेका मान्छेहरू तुरुन्तै अदालतमा गएर बन्दी प्रत्यक्षीकरणको रिट हालेर पनि रिहा भएका छन्। दुईचोटि यो बिचमा चाहिँ के पर्साई थरका मानिस पक्राउ परे होइन, उनी रिट हाले, उनलाई अदालतले छोड्यो त।
दुर्गा प्रसाई।
कानुनी राज्य हो यो। केही गरी सरकारले प्रहरीले पक्राउ गरेछ के गरेछ भने कानुन छैन र यहाँ जान सकिन्छ नि, उच्च अदालतमा जान सकिन्छ, त्यसको भन्दा माथि सर्वोच्च अदालतमा जान सकिन्छ। कुनै मान्छेलाई पनि जबरजस्ती राज्यलाई लाग्यो मेरो विरोध गर्यो भन्ने आधारमा पक्राउ गरेर थुन्ने यो पञ्चायत होइन।
यो चाहिँ हिजोको जस्तो अधिनायकवादी शासन होइन। यहाँ चाहिँ कानुन छ, नियम छ, हरेक नागरिकको अधिकार छ, हरेकका विरुद्ध चाहिँ मुद्दा दिन पाउने, आफ्नो सुनवाई हुन पाउने अधिकार छ, चाहे त्यो व्यक्ति होस्, चाहे कुनै संस्था होस्, चाहे राज्य होस्, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, सबै कानुन अन्तर्गत हिँड्नुपर्छ।
तर यहाँ राज्यले सिद्ध्याउँछ भन्ने कुराको बहस भइरहेको छ यति बेला। तपाईँहरूको विरुद्धमा राज्यले चाह्यो भने व्यक्तिलाई यसरी सिद्ध्याउँदो रहेछ, पार्टी नै सिद्ध्याइदिन लागे भन्ने कुरा छ।
गलत कुरा हो यो गलत कुरा हो। यस्ता चाहिँ अतिरञ्जित कुरा हामीले विश्वास पनि गर्नुहुन्न। हामी 84को चुनावमा त सबै जानु छ नि फेरि, होइन? हामीलाई पनि डर छैन र हामी के आजीवन सत्तामा बस्ने चाहिँ हामीले लाइसेन्स लिएका छौँ र हामी पनि 84को चुनावमा जनताका सामु जानु छ। हामीले अन्यायपूर्ण काम गऱ्यौँ, कसैमाथि गैर कानुनी काम गऱ्यौँ, गैर संवैधानिक काम गऱ्यौँ भने जनताले हामीलाई दण्ड दिँदैन र दिन्छन् नि, हामीलाई त्यो डर छैन र। त्यसले गर्दा पहिलो कुरा त कानुन छ, नियम छ, अदालत छ, संसद छ, संसदीय समितिहरू छन्। एउटा प्रक्रियाबाट अगाडि नगइकन कसैले पनि यो ज्यादती गर्ने अधिकार छैन। यो लोकतन्त्र हो, यो बहुदलीय व्यवस्था हो, यो नागरिकको शासन हो र यसमा चाहिँ कुनै व्यक्तिले चाहँदैमा लहरका आधारमा केही पनि हुँदैन।
अब सरकारको काम कारबाही नै प्रभावकारी भएन भन्दै माओवादी पनि सडकमा आइसक्यो, के भन्नुहुन्छ?
हजुर, अब माओवादीको यो सत्ता बाहिर हुनुको छटपटी हो। मेरो विचारमा माओवादीले जनतालाई भन्न पर्ने भनेर जनताले पत्याउनु पर्ने केही पनि कुराहरू बाँकी छैनन्। हिजो प्रतिनिधि सभामा जम्माजम्मी 11% सिट हुँदा काङ्ग्रेस एमालेलाई जुधाएर जसरी माओवादीले 18 महिना जति सरकारको नेतृत्व गर्यो, त्यसमा के चाहिँ काम हुन सकेन र अहिले के काम बिग्रियो भन्ने चाहिँ माओवादीले जवाफ दिन सक्दैन। आफ्ना कार्यकर्ताको खुट्टा तन्काउन, आफ्नो कार्यकर्ताको मन अन्त नजाओस् भनेर चाहिँ पार्टीतिर आकर्षित गर्न र हामी छौँ है भनेर उपस्थिति देखाउन बाहेक माओवादीले यो केही पनि होइन। अस्ति मैले माओवादीको प्रदर्शन पनि हेरेँ, त्यहाँ भएका नेता कार्यकर्ताहरूको पनि मैले अभिव्यक्तिहरू पनि सुनेँ। उहाँहरूमा आत्मविश्वासको कमी छ। पार्टी कसैसँग मिलेर चुनाव लडेन भने अर्को चुनावमा आफ्नो हालत के हुन्छ भन्ने पनि उहाँहरूले देख्नुभएको छ। त्यसले गर्दा उहाँहरूको कोसिस यो वर्तमान गठबन्धन केही गरी भत्क्यो, कङ्ग्रेस एमाले आपसमा केही गरी मिलेनन् भने च्याखे थाप्न सकिन्छ कि भन्ने बाहेक केही पनि छैन।
उहाँहरू त भन्दै हुनुहुन्छ हामीले सुशासनको प्रारम्भ गरेका थियौँ, भ्रष्टाचारीहरूलाई समाइरहेका थियौँ, तर अहिलेको सरकारले भ्रष्टाचारीलाई संरक्षण गर्यो भन्दै हुनुहुन्छ उहाँहरूले।
उहाँले समाएको कसलाई छोड्यो र वर्तमान सरकारले? सरकारको हातमा त केही छैन। उहाँहरूले सुशासन जेलाई भन्नुभएको छ। आज झन्डै 600 सहकारी ठगहरू चाहिँ कानुनी कटघरामा छन्, थुनामा छन्। के यो सुशासनप्रतिको प्रतिबद्धता होइन र? यति पारदर्शी ढङ्गले सरकारले चाहिँ काम कारबाहीहरू अगाडि बढिरहेको छ, यति सरकारले चाहिँ विकास निर्माणका कामहरूलाई आफूमा केन्द्रित गरिरहेको छ, यसमा उहाँले विरोध गर्नुपर्ने त्यति केही ठाउँ छैन। प्रधानमन्त्रीजीले दैनिक ढङ्गले मन्त्रीहरूलाई बोलाएर तपाईँहरूका समस्या के छन्, कहाँनिर समस्या छ, म फुकाउँछु, यो काम अगाडि बढाउनुहोस् भन्नुभएको छ। कार्य सम्पादन सम्झौता भएको छ, सचिवहरूलाई बोलाएर बारम्बार चाहिँ अन्तर्क्रियाहरू गर्नुभएको छ, कामका प्रगतिहरूको दैनिक रिपोर्टहरू लिने गर्नुभएको छ। आफै अहोरात्र यसरी खटेर व्यक्तिगत ढङ्गले पनि प्रधानमन्त्री लागिरहनु भएको छ भने यसमा सरकारको विरोध गर्नुपर्ने त्यो प्रतिपक्षीय धर्म बाहेक म केही पनि देख्दिनँ।
भुटानी शरणार्थी र गिरिबन्धुको फाइल खोल्दै थियौँ, सरकार नै ढल्यो भन्दै हुनुहुन्छ उहाँहरू।
म प्रश्न सोध्न चाहन्छु पुष्पकमल दाहाल प्रचण्ड र उहाँका नेता कार्यकर्ता साथीहरूलाई, त्यसो भनेर के शेरबहादुर देउवालाई गिरफ्तार गर्दै हुनुहुन्थ्यो उहाँ, भन्न सक्नुहुन्छ सार्वजनिक रूपमा? त्यसो भनेर केपी शर्मा ओलीमाथि मुद्दा लाउँदै हुनुहुन्थ्यो भन्न सक्नुहुन्छ उहाँ? उहाँहरूको कहीँ त्यसमा संलग्नता उहाँले पुष्टि गर्न सक्नुहुन्छ? त्यसले गर्दा यो आवेशमा सत्ता छोड्नु परेको छटपटीमा आफ्ना कार्यकर्ताको चित्त बुझाउनुको लागि उहाँहरूले के के भन्नुहुन्छ त्यो कुरामा धेरै हामीले बहकिनु आवश्यक छैन। उहाँहरूलाई हामीले देखेका छौँ, चिनेका छौँ, उहाँहरूका सरसम्बन्धहरू, उहाँहरूका चाहिँ व्यवहारहरू हामीले नजिकबाट देखेका छौँ। भन्न सक्नुहुन्छ भने आउँ खुला रूपमा राखेर बहस गरौँ। अहिले पनि त यहीँ हुनुहुन्छ शेरबहादुर देउवा, केपी शर्मा ओलीहरू यहीँ हुनुहुन्छ होइन र? के प्रचण्डले त्यो भन्न सक्नुहुन्छ? होइन भने उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो? गिरिबन्धुमा छुट्टै के छ? गिरिबन्धुमा उहाँहरूले केही गरेको होइन, सर्वोच्च अदालतले फैसला गरेको, आदेश गरेको। गिरिबन्धुको जग्गा सट्टापट्टा सम्बन्धी जुन सरकारको निर्णय थियो, जो कानुनअनुसार भएको थियो, प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पारित कानुनअनुसार, त्यो अन्तर्गत सरकारले गरेको काम मिलेन भनेर सर्वोच्चले रोकेको। उहाँहरूले के गर्नुभयो त्यसमा? भुटानी शरणार्थी काण्डमा नेपाल प्रहरीले त्यसमा संलग्न मानिसहरूलाई चाहिँ गिरफ्तार गर्यो, त्यसमा छानबिन अगाडि बढायो र आवश्यक मान्छेमाथि चाहिँ मुद्दा दर्ता गरेको छ। त्यसमा उहाँहरूको छुट्टै भूमिका के रहन्छ? उहाँले के गर्न बाँकी थियो? जे गर्छ बाँकी त कानुनले गर्छ नि, प्रहरीको हातमा पनि छैन। त्यसले गर्दा उहाँहरूको यो बकुमफुसे कुरा हो, उहाँहरूको यो हावादारी कुरा हो र उहाँहरूले चाहिँ आफू पानीमाथिको ओभानो बन्नका लागि अब के गर्ने त, 32 सिटको जादु चल्छ भनेर भनिरहनु भएको थियो, जादु चलेन। जादु नचलेपछि अब मेरो जादु चलेन भन्न त सिधै उहाँहरूलाई अप्ठ्यारो भयो। अनि उहाँहरू चाहिँ तपसिलका विषयहरू जोडेर नचाहिने नचाहिने कुराहरू ल्याएर राजनीतिलाई बढी विषाक्त बनाउन खोजिरहनु भएको छ।
यो आन्दोलन केही होइन। त्यसो भए उहाँहरू त यदि सरकारले सुनेन भने हामी आन्दोलनबाटै देखाइदिन्छौँ भन्दै हुनुहुन्थ्यो।
होइन, उहाँहरूको त धेरै आन्दोलन त नेपाली जनताले देखिसके, भोगिसके नि। 2066 सालमा प्रधान सेनापति प्रकरणमा पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिएर माओवादी सरकारबाट बाहिरिएपछि अनिश्चितकालीन आमहडताल गरेको होइन। त्यो बेला त काङ्ग्रेस एमालेको सिट जोड्दा पनि माओवादीको जति सिट पुग्दैन थियो। त्यति बलियो अवस्थामा भएको बेलामा माओवादी नेकपा माओवादी केन्द्रले अनिश्चितकालीन आम हडताल आयोजना गरेको होइन। पछि कुन लाजले त्यो आन्दोलन चाहिँ फिर्ता लिनु पर्यो? आफै सहरी जनविद्रोह गर्छौँ भनेर उहाँहरूले कोसिस गरेको होइन, हामीले त्यो देखेनौँ। र कथित नागरिक सर्वोच्चताका लागि भन्दै उहाँहरूले चाहिँ एक वर्षसम्म सडकमा आन्दोलन गरेको होइन। र हामीले माओवादीका धेरै आन्दोलनहरू देखेका छौँ। आन्दोलनमा यो बिचमा हेर्नुहोस्, 2063मा माओवादी के अरे शान्ति प्रक्रियामा आए त 18वटा सरकार बने, त्यसमा 15वटामा माओवादी आफै सहभागी छ। चारचोटि त सरकारकै नेतृत्व गरेको छ। के चाहिँ नेपाली जनताले माओवादीलाई देख्न बाँकी छ, भोग्न बाँकी छ? के चाहिँ उहाँहरूसँग जादुको छडी थियो र निकाल्न बाँकी छ? र यही राज्य सत्ता हो, यही संरचना हो। उहाँहरूले कोसँग गठबन्धन गर्नु भएन? काङ्ग्रेससँग गर्नु भएन कि एमालेसँग गर्नु भएन कि राप्रपासँग गर्नु भएन कि रासोपासँग गर्नु भएन कि तमलोपासँग गर्नु भएन कि के अरे उपेन्द्र यादवजीको पार्टीसँग गर्नु भएन कि रेशम चौधरीको पार्टीसँग, सबैसँग गठबन्धन पनि त गरिसक्नुभयो। अघिल्लोचोटि पुष्पकमल दाहाल प्रचण्डको सरकारमा सबै पार्टीहरू थिए होइन र सुरुमा उहाँले गठबन्धन गरे होइन र सबै पार्टीसँग? अनि के चाहिँ उहाँले गर्न बाँकी छ, के चाहिँ उहाँहरूले देखाउन बाँकी छ? त्यसले गर्दा यो अहिले जुन आन्दोलन भनिरहनु भएको छ, जे गर्नुभएको छ, एउटा आफ्नो कार्यकर्ताको खुट्टा तन्काउने उपाय हो, अर्को चाहिँ सत्ता बाहिर रहनुको छटपटी हो। त्योभन्दा बढी केही पनि होइन, केही पनि छैन।
छटपटीभन्दा अर्को होइन। अब सरकारले प्रभावकारी काम गर्यो भन्ने जस्तो लाग्छ त, तपाईँलाई गुनासो छैन?
हेर्नुहोस्, यो जुन प्रक्रिया छ, जुन प्रणाली छ, यो भित्रबाट हामीले अधिकतम कोसिस गरेका छौँ। पहिलो कुरा त हामीले शान्ति प्रक्रियाका केही महत्त्वपूर्ण कामहरू बाँकी थिए। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगलाई हामीले कानुनलाई हामीले पारित गरेका छौँ दुवै सदनबाट। त्यस सम्बन्धी आयोग गठनका लागि सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नेतृत्वमा प्रमुख प्रतिपक्ष सहितको सहभागितामा सहमतिमा हामीले सिफारिस समिति पनि बनाएका छौँ। यो निकै महत्त्वपूर्ण काम हो। यसमा सरकारले बडा सुझबुझका साथ प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र जो हिजो शान्ति प्रक्रियाको एउटा अङ्ग हो, त्यसलाई पनि साथमा लिएर काम गरेको छ। यो एउटा महत्त्वपूर्ण र 18 वर्षपछि नेपालमा शान्ति प्रक्रियाले पूर्णता पाउन लागेको एउटा काम हो। दोस्रो कुरा चाहिँ आर्थिक ढङ्गले मुलुक सुसुप्त अवस्थामा थियो, अर्थतन्त्र जर्जर थियो। आज तपाईँले हेर्नुभयो भने मुलुकको अर्थतन्त्र अलिकति सुध्रेर आएको छ, मानिसहरूको मनोविज्ञान आत्मबल बढेको छ। अघिल्लो वर्षको यही अवधिको तुलनामा यो वर्षको 3 महिनाको तपाईँले चाहिँ तुलना मात्रै गर्नुभयो भने पुँजीगत खर्च 64% वृद्धि भएको छ। त्यसको अर्थ के हो? पुँजीगत खर्च वृद्धि हुनु भनेको तलतिर पैसा चाहिँ फ्लो हुन्छ सबैतिर। जस्तो निर्माण व्यवसायीहरूले पैसा पाउन थालेका छन्, दुग्ध किसानहरूले पैसा पाउन थालेका छन्। अर्को महत्त्वपूर्ण कुरा तपाईँले सूचकको रूपमा हेर्नुभयो भने पुँजी बजारले चाहिँ अलिकति चलमलाउन थालेको छ। अघिल्लो सरकार हुँदाको र अहिलेको चाहिँ तपाईँले पुँजी बजारको अवस्था हेर्नुभयो भने केही न केही रूपमा त्यसमा प्रगति भएको छ। नेपालप्रति अन्तर्राष्ट्रिय हाम्रा दात्री निकायहरूको, हाम्रा विकास साझेदारहरूको ध्यान बढेको छ, दृष्टि बढेको छ। एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफ जस्ता संस्थाहरूले नेपाललाई सहयोग गर्ने तत्परतामा वृद्धि गरेका छन्। यी क्रियाकलापले गर्दा समग्र रूपमा आर्थिक ढङ्गले अलिकति मुलुक चलायमान हुने अवस्थामा पुगेको छ र एसियाली विकास ब्याङ्कको आँकडा अनुसार पनि आगामी आर्थिक वर्षमा नेपालले राम्रो आर्थिक प्रगति हासिल गर्छ भन्ने अहिले देखिएको छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ दुई मुलुकका दुई ठुला पार्टी मिल्दाखेरि जुन ढङ्गको एउटा राजनीतिक स्थायित्वको निर्माण भएको छ, यसले चाहिँ समग्र रूपमा सबै क्षेत्रलाई चाहिँ प्रभाव पारेको छ। हाम्रो प्रधानमन्त्री, परराष्ट्र मन्त्री जानुभएको छ, विदेशी मुलुकहरूसँग कुरा गर्नुभएको छ, हाम्रा अरू मन्त्रीहरूले कुरा गर्नुभएको छ। हामीलाई उनीहरूले हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन भएको छ, बलियो सरकार छ भन्ने एउटा मनोविज्ञान निर्माण भएको छ। यो सम्पूर्ण कुराको जगमा यो 100 दिनमा केही राम्रा कामहरूको सुरुवात भएको छ। यो राम्रा कामहरूलाई अब आगामी दिनमा अब हामीले चाहिँ अझ तत्परताका साथ, अझ बढी सफलताका साथ, अझ बढी कुशलताका साथ अगाडि बढाउनुपर्छ।
अब कङ्ग्रेस र एमाले नै मिल्दा अझ काम हुन सक्थ्यो भन्ने आशा त जनतामा थियो नि।
त्यो कुरालाई म अन्यथा ठान्दिनँ। कङ्ग्रेस र एमालेको सरकारसँग जनताको अपेक्षा छ, नागरिकको अपेक्षा छ। हामीले पनि त्यही अपेक्षालाई मध्यनजर राखेर यो चुनौतीपूर्ण गठबन्धन गरेका छौँ। तपाईँलाई थाहा छ, नेकपा एमाले र नेपाली कङ्ग्रेस यो देशका प्रमुख प्रतिस्पर्धी पार्टीहरू हुन्।
एकअर्काको प्रतिस्पर्धामा उभिएका मुख्य पार्टीहरू यिनै हुन्। 2006 सालदेखि नै हेर्नुभयो भने नेपालमा वैचारिक रूपमा दुई धारा हुन्, एउटा कम्युनिस्ट विचारधारा, एउटा गैर कम्युनिस्ट अर्थात् नेपाली कङ्ग्रेसले अवलम्बन गरेको अवधारणा। यी दुईटा विचारधाराको बिचमा नै प्रतिस्पर्धा रहँदै आएको छ। साथसाथै खास खास बेलामा सहकार्य पनि यी दुईटा विचारधाराको बिचमा भएको छ र त्यसले सफलता पनि प्राप्त गरेको छ। चाहे 46को जनआन्दोलन भनौँ, चाहे 62-63को जनआन्दोलन भनौँ, चाहे 72को संविधान निर्माण भनौँ, चाहे नाकाबन्दीको सामना गर्ने कुरा भनौँ, चाहे हाम्रो नेपाली भूमि आफ्नो नक्सामा राखेर प्रतिनिधि सभाबाट सर्वसम्मतिले नक्सा पारित गर्ने कुरा भनौँ, मूलभूत रूपमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा सहकार्य र सहमति हुँदा नै हामीले ठुल्ठुला समस्याहरू समाधान गर्न सकेका छौँ। सरकारकै सन्दर्भमा पनि हामी कैयौँचोटि सरकारमा आपसमा बसेका पनि छौँ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेकपा एमाले सरकारमा बस्यो, सुशील कोइरालाको नेतृत्वमा नेकपा एमाले सरकारमा गयो, शेरबहादुर देउवाको नेतृत्वमा नेकपा एमाले सरकारमा गयो। त्यसै गरी माधव कुमार नेपालको नेतृत्वमा नेपाली कङ्ग्रेस नेकपा एमालेको तत्कालीन सरकारमा गयो 66 सालमा। अहिले केपी शर्मा ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेस सरकारमा गएको छ। र हाम्रो यो प्रतिस्पर्धा र सहकार्यको जुन सम्बन्ध छ यो हाम्रो लागि चुनौतीपूर्ण छ, हामीले बुझेका छौँ। त्यसका बावजुद हामीले नेपाली कङ्ग्रेससँग किन सहकार्य गऱ्यौँ, किन हातेमालो गऱ्यौँ वा नेपाली कङ्ग्रेसले नेकपा एमालेसँग किन सहकार्य गर्यो भन्दा मुलुकलाई यो यथास्थितिमा राखेर, मुलुकलाई यो भयावहता र निराशामा राखेर हामी ढुक्क हुन सक्दैनौँ। हामीले राजनीतिलाई आफ्नो पार्टीलाई अगाडि बढाउन सक्दैनौँ। निर्वाचन मात्रै हाम्रो उद्देश्य होइन, निर्वाचनबाट निर्वाचनसम्म मात्रै हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको देशमा राजनीतिक स्थिरता, सुशासन, आर्थिक सबलीकरण र देशको प्रतिष्ठा माथि उठाउने हो। यो कुरालाई आधार बनाएर नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा 2081 असार 17 गते जुन 7 बुँदे सहमति भएको छ त्यसको जगमा यो सरकार उभिएको छ, निर्माण भएको छ र त्यसका मूलभूत कुरा र उद्देश्यप्रति सरकार सकारात्मक छ, सरकार अहिले पनि प्रतिबद्ध छ र ती विषयहरूलाई कार्यरूपमा रूपान्तरण गर्नको लागि अझ सरकारले अब अहिलेको आफ्नो काम गराइको गतिलाई बढाउनुपर्छ।
अब तपाईँहरूलाई सबैभन्दा गुनासो, जनताको गुनासो र सरकार चुकेको बाढी र पहिरोमा हो, त्यसमा त चुकेको हो नि, तपाईँलाई लाग्छ कि लाग्दैन?
हाम्रो समग्र राज्य प्रणाली नै ठुलो विपदको लागि तयार छैन। 72 सालमा हामीले भूकम्पको सामना गऱ्यौँ, हामीलाई त्यो यति ठुलो विपत्ति आउँछ भन्ने कल्पना नै थिएन। अहिले पनि हामीले बाढी पहिरोको जुन विपत्ति भोग्यौँ, हामीले कतिपय कुरा थाहा पाएर पनि हाम्रो तत्काल चाहिँ त्यसको रेस्पोन्स गर्ने हाम्रो सिस्टममै समस्या छ, हामीले खडा गर्न सकेका छैनौँ। जति गर्यो यो सरकारले त्यसका बावजुद म सरकारलाई धन्यवाद दिन चाहन्छु, सरकारको कामको प्रशंसा गर्न चाहन्छु। विभिन्न विज्ञहरूले पनि सुझाव दिएका थिए, उनीहरूले आफ्नो प्रतिवेदन पनि अगाडि सारेका थिए कि दसैँ अगाडि राजधानीलाई बाहिर जोड्ने बाटोहरू बनाउन सकिँदैन होला, बीपी राजमार्ग चलाउन सकिँदैन होला भन्ने उनीहरूले आफ्नो आकलन दिएका थिए। त्यसका बावजुद रात दिन नभनेर सेना प्रहरी परिचालन गरेर, राज्यले आफ्ना साधन स्रोतहरू परिचालन गरेर सबै काठमाडौँभन्दा बाहिर जोडिने नाकाहरू दसैँ अगाडि नै खोल्यो। बीपी राजमार्गमा त्यत्रो, मैले त नेपाल आर्मीलाई धन्यवाद पनि दिन्छु, त्यत्रो पुल नेपाल आर्मीले चाहिँ 15-18 दिनको बिचमा बेली ब्रिज निर्माण गर्यो सुनकोशीमा।
निर्माण गर्यो।
यो त सरकारकै अङ्गहरूले गरेको त हो नि, सरकारले नै गरेको त हो नि। र जुन ढङ्गले चाहिँ पीडित परिवारलाई तत्काल 50,000 रुपियाँ उपलब्ध गराउने, 71वटा पालिकाहरूलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर त्यहाँ विशेष बजेट पठाउने र पुनर्निर्माणको कामलाई शीघ्रातिशीघ्र अगाडि बढाउने भनेर सरकारले तदारुकता देखाएको छ। यो राम्रो भएको छ। योभन्दा अझ राम्रो चाहिँ जुन दिन विपद भयो त्यही दिन अन the spot हामीले धेरै कामहरू गर्न, उद्धार गर्न सकेको भए अझ बढी हुन्थ्यो होला। हाम्रो साधन स्रोतको कमी, हाम्रो अनुभवको कमी, हाम्रो तयारीको कमी जस्ता कुराहरूले कतिपय कुराहरू हुन नसके पनि हामीले जुन ढङ्गले यसलाई रेस्पोन्स गरेका छौँ यो राम्रो छ। यसले चाहिँ नागरिकमा चाहिँ सरकारप्रतिको विश्वास बढाएको छ।
पूर्व तयारीमा चुकेको हो सरकार,
पूर्व तयारीमा हामी समग्र रूपमा राज्य नै चुकेको छ। यो सरकार भनेर अहिलेको यो सरकार यस्तो मात्रै भनेको होइन मैले।
किनकि पहिले नै बाढी आउँदैछ, पानी पर्दैछ भन्ने जानकारी त दिएको थियो नि, होइन?
जानकारी कतिपय भए पनि भन्नुहोस् न, हामीले रातारात हेलिकप्टरको व्यवस्था गर्न त सक्दैनौँ, रातारात त हामीले चाहिँ तपाईँको सारा सारा संरचना त तयार गर्न सक्दैनौँ। राज्य त त्यो अनुसार तयार भएरै बसेको थियो, त्यही भएर हामीले धेरै ठुलो क्षतिबाट बचाउन पनि सक्यौँ। त्यसका बावजुद जति देशैभरि जुन ढङ्गको चाहिँ बाढी पहिरो आयो सबै ठाउँमा हामी समयमा पुग्न सकेनौँ। हाम्रो पनि अनुभवको कमी, स्रोत साधनको कमी, हाम्रा निर्णय प्रक्रियामा भएका कतिपय चाहिँ जटिलताहरू जस्ता कुराहरूले केही भुलचुक भए पनि समग्रमा सरकारले आफ्नो दायित्व निर्वाह गरेको छ र नागरिकलाई आफ्नो अभिभावकत्व प्रदान गरेको छ,
अभिभावकत्व त दिएको छ, तर आलोचना त्यसैमा खेप्नु पर्यो कि सबैभन्दा मान्छे सरकार दुई तिहाईको सरकार भन्दै थिए, अझ रासोपाल त दुई तिहाईको सरकार दुई दिनमै देखियो भन्ने खालका टिप्पणी पनि गर्यो।
दिएको छ। होइन, अब रासोपाको साथीहरूको त के कुरा गर्नु र, उहाँहरूको अब आफ्नै खालको एउटा दर्शन छ। उहाँहरूले चाहिँ नकारात्मकबाट सुरु गरेर नकारात्मक लिएर टुङ्ग्याउनुहुन्छ। उहाँ चाहिँ हरेक कुराको चाहिँ नकारात्मक रूपमा चित्रण गर्ने, त्यसलाई विद्रुपीकरण गर्ने र त्यसबाट आफूलाई फाइदा लिन सकिन्छ कि भन्ने अभियानमा हुनुहुन्छ। तर जुन नागरिकहरूले सरकारप्रति आशा गरेर गरेको गुनासो हुन्छ त्यसलाई त फेरि सरकारले सुन्नुपर्छ। नागरिकले गरेको जुन आलोचना छ, जहाँ जहाँ काम हुन सकेन, त्यसलाई आगामी दिनमा हामीले आफ्नो एउटा अनुभवको रूपमा पूर्व तयारीको लागि उपयोग गर्नुपर्छ भन्छु।
अब कङ्ग्रेस र एमाले मिल्दा नै जनताको आशा धेरै थियो कि, तर निराशामा परिणत भएको छ मान्छे।
भएको छैन बालकृष्ण, निराशामा परिणत भएको छैन। हामीले यो निराशाजनक कुरा गरेर जनतालाई भड्काउने, उनीहरूलाई थप निराश बनाउने काम गर्न आवश्यक पनि छैन। हामीले कामहरू सुरुवात गरेका छौँ। जम्मा जम्मी 100 दिन त भयो हाम्रो सरकार बनेको, हाम्रो नेतृत्वमा सरकार बनेको। कतिपय मन्त्रीहरूले चाहिँ आफ्ना कुराहरू बुझ्दै हुनुहुन्छ, बुझ्नुभयो, कामहरू सुरु गर्दैछ। अघिल्लो सरकारको नीति कार्यक्रम हो, अघिल्लो सरकारको बजेट हो, यो सबैलाई व्यवस्थापन गर्न, यसको रिभ्यू गर्न त केही समय चाहिन्छ। मेरो विचारमा मङ्सिरमा सायद मध्यावधि मूल्याङ्कन पनि होला, बजेटको पनि मध्यावधि मूल्याङ्कन होला, विकास निर्माणका कामहरूको पनि मध्यावधि मूल्याङ्कन होला र सकेसम्म सरकारले आफ्ना संयन्त्रहरूलाई परिचालन गरेको छ। सामान्य प्रधानमन्त्रीज्यूले, मैले अघि पनि भने, मन्त्रीहरूलाई बोलाएर उहाँहरूका समस्या के छन्, उहाँहरूको कहाँ कहाँ गाँठो परेको छ, त्यो अन्तर मन्त्रालय समन्वयको लागि पनि सहजीकरण गर्नुभएको छ। माननीय उपप्रधान तथा अर्थमन्त्रीले चाहिँ मन्त्रीहरूलाई बोलाएर बजेट कार्यान्वयनमा कहाँ चाहिँ समस्या पर्यो, नीतिगत ढङ्गले कहाँ समस्या पर्यो, प्रक्रियागत ढङ्गले कहाँ समस्या पर्यो, रकमको कहाँ समस्या पर्यो, त्यो गाँठो पनि फुकाइरहनु भएको छ। अरू मन्त्रीजीहरूले पनि आफ्नो तर्फबाट सकेसम्म देखिने गरी, सकेसम्म नागरिकले राहत महसुस हुने गरी काम गरिरहनु भएको छ। 100 दिनका काम सार्वजनिक गर्ने क्रममा पनि आफ्ना मन्त्रालयका कामहरू उहाँहरूले सार्वजनिक गर्नुभएको छ। राम्रो सुरुवात भएको छ। उहाँहरूले चाहिँ एउटा सोची विचारी, एउटा अनुभवी र दूरदर्शी नेताको नेतृत्वमा, प्रधानमन्त्रीत्वमा काम गर्न पाउनु भएको छ र हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामी जनतालाई एउटा देखिने गरी परिणाम दिन सक्छौँ, त्यो आत्मविश्वास हामीमा छ र त्यसका लागि सकारात्मक सुरुवात भएको छ।
अब यो राज्य संयन्त्रमा सरकारको नेतृत्व गर्ने मान्छे पटक पटक सरकारमा जाने, मन्त्रीहरू पनि पटक पटक मन्त्री बन्ने, तर 100 दिने काम यो गर्यौँ भनेर उपलब्धि किन सार्वजनिक हुन्छ?
होइन, यसको एउटा मूल कारण के जान्छ भन्नुहुन्छ भने यदि 5 वर्ष एउटै सरकार चल्ने भए सायद यो दिनु पर्दैन थियो होला। कतिपय साथीहरू, कतिपय देशका साथीहरू हामी मसँग कुराकानी हुँदाखेरि यो 100 दिनको उपलब्धि भने के भनेर सोध्छन् पनि, किनभने उनीहरूकोमा यस्तो अभ्यासै हुँदैन। हाम्रोमा त उस्तै पऱ्यो भने सरकारै 6 महिनाको, 8 महिनाको, 10 महिनाको हुने चलन छ नि। तपाईँलाई अघि मैले भने नि 18 वर्षमा 63 साल यता 18 वर्षमा 15 सरकार बन्यो बालकृष्ण। अब 100 दिनमा 101, 102, हामीले त हरेक दिनको चाहिँ कार्यतालिका बनाएर काम नगरी नहुनेछ। फेरि अहिलेको सरकारले जुन ढङ्गको आफ्नो एउटा उपस्थिति देखाएको छ, जुन लक्ष्य राखेको छ, यसको त हरेक दिनमा के काम गर्ने भन्ने चाहिँ सेड्युल छ। प्रधानमन्त्री स्वयंले त्यसलाई मूल्याङ्कनको आधार बनाउनु भएको छ, प्रधानमन्त्री कार्यालयले त्यसलाई चाहिँ अगाडि बढाइरहेको छ र प्रत्येक मन्त्रीलाई, प्रत्येक सचिवलाई भनिएको छ हरेक दिन तपाईँले के के काम गर्नुभयो, तपाईँको प्रगति विवरण यो सफ्टवेयरमा हाल्नुहोस् भनिएको छ। त्यसले गर्दा हामीले त 100 दिनको होइन, हामीले त हप्ता हप्ताको कामको अनुगमन गर्नु परेको छ। के कति काम भयो, के कति काम हुन सकेन, यसलाई त हामीले सकारात्मक ढङ्गले लिनुपर्छ।
अब स्थिर सरकार, दुईटा दल मिलेर बनेको सरकार भनिन्छ, तर पनि प्रधानमन्त्री फेरि यो सरकार कसैले ढाल्दैन सक्दैन भन्दै प्रधानमन्त्री, कङ्ग्रेस सभापति शेरबहादुर देउबा, यो भनाइ चाहिँ किन हुन्छ? मान्छे के सरकार भित्रभित्रै ढाल्न कोसिस हुन्छन्?
होइन, यो तपाईँले ठिकै प्रश्न गर्नुभयो, मलाई पनि यो उत्तर दिन सजिलो हुन्छ। जुन ढङ्गले लगातार ढङ्गले सरकारका विरुद्धमा अफवाह फैलाइएको छ, सरकार ढल्छ भन्ने ढङ्गले भ्रम सिर्जना गर्न खोजिएको छ, खास गरी माओवादी केन्द्रको तर्फबाट कहिले दसैँ, कहिले तिहार, अब छठ भन्ने होला, उहाँहरूले जुन ढङ्गको चाहिँ अभिव्यक्ति दिने गर्नुभएको छ, यसले जनमानसमा अनिश्चय सिर्जना गर्छ, जनमानसमा एउटा भ्रम सिर्जना गर्छ। त्यो भ्रमलाई त चिर्नु पऱ्यो नि। उहाँहरूले बिना आधार, बिना तर्क, उहाँहरूले बिना कुनै घटना उहाँहरूले चाहिँ सरकार ढल्छ भनेर जुन ढङ्गले चाहिँ कुप्रचार गर्नुभएको छ, भ्रम फैलाउनु भएको छ, हामी चुप लाएर बस्ने त्यसो भए हामीले केही सुनेको छैनौँ जस्तो गर्ने होइन, हामीले भन्नुपर्छ, त्यो पनि भन्नु पर्यो, जनतालाई त्यो पनि भन्नु पर्यो कि उहाँहरूले अफवाह फैलाउनु भएको छ, उहाँहरूले भ्रम फैलाउनु भएको छ, उहाँहरू सत्ताबाट बाहिरिनु परेकोमा छटपटीमा हुनुहुन्छ, उहाँहरूले जतिसुकै धुपबत्ती गरे पनि यो सरकार ढल्दैन।
सरकार त निरन्तर जानु पर्यो, तर यो सरकार ढल्दैन, हामी बलियो छौँ भन्दै हिँड्नुपर्ने।
नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा उच्च स्तरको समझदारी छ, केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा उच्च स्तरको समझदारी छ। त्यसले गर्दा झिँगाको शराबले डिङ्गा मर्दैन भने जस्तै उहाँहरूको शराबले अहिलेको सरकार ढल्दैन। यो कुरा त भन्नु पनि परेन, जनतालाई परेन। उहाँहरू चाहिँ यो सरकार ढल्छ भनेर भ्रम फिजाउँदै हिँड्ने, हामी चाहिँ चुप लाग्दै गयो भने त मान्छेमा के कुरा हुँदै जान्छ भने ए ढल्न लागेको रहेछ, नभए त बोलिहाल्थ्यो नि, नभए त यसको प्रतिवाद गरिहाल्थ्यो। तपाईँ नै सोध्नुहुन्छ नि फेरि आएर, विपक्षले यति धेरैचोटि कुरा उठाएको छ, खोइ तपाईँले त्यसको प्रतिवाद गरेको भनेर तपाईँ सोध्नुहुन्न र भोलि।
त्यसले गर्दा हाम्रो त दायित्व हो, हामीले सरकारको रक्षा पनि गर्छौँ, हामी सरकारलाई अगाडि बढाउँछौँ भने दुइटै काम हामी सँगसँगै गर्छौँ,
सँगसँगै जान्छ,
सँगसँगै जान्छ।
अब तपाईँहरूलाई माथि अर्को प्रश्न यति बेला उठाइरहेको छन् मानिसहरू, किर्तिपुरमा पार्टी कार्यालय बनाउने मिनबहादुर गुरुङले 10 रोपनी 14 आना जग्गा दान दिनुभयो, एमाले लियो, यो लिन मिल्छ? यही प्रश्न तपाईँहरूलाई गरिरहेका छन् अहिले मान्छेहरू।
अब हामी राजनीतिक पार्टीहरू कार्यकर्ताको लेबी, आम मानिसहरूले शुभेच्छुकहरूले दिएको चन्दा यसैबाट चल्ने गर्छौँ। हाम्रो पार्टीको नियमित कुनै आम्दानी हुँदैन, पार्टी भनेको कुनै कम्पनी होइन, हामीले कुनै उद्योग चलाएका छैनौँ, हामीसँग कुनै कल कारखाना छैन र राजनीतिक पार्टीको आम्दानी भनेकै आफ्नो पार्टीका सदस्यहरूले तिर्ने नियमित तिर्ने लेबी र यसै गरी विभिन्न व्यक्तिहरूले विभिन्न शुभेच्छुकहरूले बेला बेलामा सन्दर्भ अनुसार दिने चन्दा दानबाट नै पार्टीहरू चल्छन्। त्यो बाहेक पार्टीहरूको कुनै स्थायी स्रोत हुँदैन, कहीँको पार्टीको पनि हुँदैन जस्तो लाग्छ मलाई। त्यस अन्तर्गत हामीले व्यवसायी मिनबहादुर गुरुङले हामीलाई जग्गा प्रदान गर्दा हामीले त्यो स्वीकार गऱ्यौँ र उहाँले म घर पनि बनाउँछु भनेर हामीलाई वचन दिनुभयो र हामीले त्यसका लागि धन्यवाद भन्दै त्यो कुरा स्वीकार गऱ्यौँ। अहिले त्यो विषय अदालतमा पुर्याइएको छ। एउटा त यो विषय कसरी अदालतमा गयो भन्ने कुरा नै मलाई आश्चर्य लाग्छ। त्यसको कुनै प्रक्रिया पनि बढेको छैन, त्यसको कानुनी ढङ्गले कुनै काम पनि अगाडि बढेको छैन, नेकपा एमाले त्यसको स्वामित्व ग्रहण पनि गरिसकेको छैन। जस्ट एउटा चाहिँ हामी यस्तो गर्छौँ है भनेर हामीले सार्वजनिक मात्रै गरेका छौँ। त्यसकै आधारमा मुद्दा पर्ने, बहस हुने, फेरि अन्तर्कालीन आदेश जारी गर्नुपर्ने, के त्यस्तो राष्ट्रिय विपत्ति आइपरेछ मैले त्यो बुझेको छैन। अदालतले त्यसमा हात हालेको छ। अब हात हाल्नुपर्ने विषय हो कि होइन त्यो पनि एउटा निरूपण होला। अब दुवै पक्षलाई छलफलका लागि बोलाएको छ र अहिले यो विषय अदालतमा विचारिन्छ। यसका बारेमा अहिले यति नै कुरा गरौँ, अब थप कुरा नगरौँ।
अब तपाईँहरूले लेनदेन गर्नुभयो अरे, विवादित व्यक्तिबाट जग्गा लिनुभयो भन्ने प्रश्न छ नि तपाईँहरूलाई यति बेला। एउटा सरकारमा बसेको प्रधानमन्त्रीले ललिता निवास जग्गा प्रकरणमा, अन्य मुद्दाहरूमा, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि उहाँहरूले खेपिराख्नु भएको छ मिनबहादुरले। यो हेर्दा सत्ताले एउटा लेनदेनको रूपमा गर्यो।
कसैले पुष्टि गरिदियोस्, बालकृष्णजी, कसैले पुष्टि गरिदियोस्, मेरो चुनौती छ। नेकपा एमाले जुनसुकै सजाय भोग्न पनि तयार छ। यस बापत मिनबहादुर गुरुङजीसँग कुनै लेनदेन भएको, नेकपा एमाले उहाँलाई कुनै विषयमा छुट दिएको, नेकपा एमाले उहाँको कुनै ठाउँमा चलेको मुद्दालाई चाहिँ फिर्ता लिएको, कुनै पनि विषयमा कसैले पुष्टि गरोस्, सार्वजनिक रूपमा हाम्रो खुला चुनौती छ। होइन भने अनुमानका भरमा आरोप लगाउने, पार्टीलाई बदनाम गर्ने, नेकपा एमाले चाहिँ आफ्नो व्यवस्थित ढङ्गले चल्न नसकोस् भनेर कुत्सित मनसायका साथ गरिने प्रचारबाजीको कुनै अर्थ रहँदैन।
अर्बौँको जग्गा कसरी दिन्छ मान्छेले भन्नु त?
हेर्नुहोस्, पहिला कुरा त मान्छेले आफ्नो हैसियत अनुसार गर्ने हो। तपाईँ कुनै पार्टीसँग यदि सम्बद्ध हुनुहुन्छ भने तपाईँले 1000, 2000, 5000, 10,000 चन्दा दिनुहुन्छ। मिनबहादुर गुरुङजी 35 वर्ष अगाडि खोटाङबाट गाडी पनि नपुगेको ठाउँमा पैदल हिँडेर काठमाडौँ आउनुभएको हो। आज उहाँ अर्बौँको कारोबार गर्नुहुन्छ। उहाँ कुनै बाउबाजेको सम्पत्तिमा व्यापार गरेको कुनै घरानीय उद्यमी पनि होइन। उहाँ कुनै त्यस्तो कर छलेर अथवा चाहिँ विदेशमा पैसा लिएर विश्वमा चाहिँ अर्बपतिको रूपमा नाम लेखाउने, नेपालमा चाहिँ 100 जनामा पनि कर तिर्दा नाम नआउने त्यस्तो व्यापारी पनि होइन। उहाँ आधारभूत तहबाट उठेर आफ्नो मेहनतले, परिश्रमले दुई चार पैसा आर्जन गरेको व्यवसायी हो र उहाँको रुचि चाहिँ यस्तो फिलान्थ्रोपिक कामहरूमा दान दिने रहेछ। उहाँले शिक्षण अस्पताल निर्माण गर्दा 40-41 करोड रुपियाँ दिनुभएको रहेछ। त्यसै गरी डाक्टर भगवान कोइरालाको बाल अस्पताल निर्माणमा उहाँले थुप्रो पैसा सहयोग गर्नुभएको रहेछ। नेकपा एमालेको शुभेच्छुक हो, समर्थक हो, हाम्रो मतदाता हो। उहाँले नेकपा एमालेलाई एउटा म घर बनाइदिन्छु भनेर आफ्नो ल्याकत अनुसार भन्नुभएको। ट्याक्स पेयरको पैसा, ट्याक्स तिरेको पैसाले पार्टीलाई सहयोग गर्छु भनेर कुनै नागरिकले भन्छ भने त्यो गर्न नपाउने भन्ने हुन्न। अनि अरू पार्टीहरूका कार्यालयहरू कसरी बनेका छन्, अरू पार्टीका नेताहरू कस कसको घरमा बसेका छन्, हामीले त प्रश्न उठाएका छैनौँ त। हामीले त पारदर्शी ढङ्गले सार्वजनिक रूपमा यो विषयभन्दा चाहिँ यति आपत्तिजनक हुनुपर्ने। हामीले यदि हाम्रो गलत मनसाय नै हुन्थ्यो, हामीले तपाईँले भने जस्तै केही लेनदेनकै कुरा गर्थ्यौँ भने त मिलाउने त अनेक उपाय थियो होला नि त। हामी जग्गा किनेको पनि पार्न सक्थ्यौँ होला, उहाँबाट हामी रकम लिएर आफ्नो ढङ्गले घर बनाएर आफै बनाएको पनि भन्न सक्थ्यौँ होला, सुटुको गर्न सकिन्थ्यो होला नि त।
सुटुकै घर बनाउनु पनि सकिन्थ्यो।
गरेका होला नि त कतिपय पार्टीहरूले, कतिपय नेताहरूले, अरू पार्टीका नेताहरूले गरेका पनि होला नि त। हामीले त पारदर्शी ढङ्गले, खुला ढङ्गले कार्यक्रम आयोजना गरेर बगाइदा उहाँले भनेर उहाँले चाहिँ यो घर पनि उहाँले निर्माण गर्नुहुने भनेर भनेपछि यो कुरालाई यति अतिरञ्जित गरेर उहाँलाई पनि बदनाम गर्ने, नेकपा एमालेलाई पनि बदनाम गर्ने, त्यसमा त यो त मनमा कालो भएपछि त कसको के लाग्छ र?
पार्टीभित्रैका नेताहरूलाई तपाईँहरूले कारवाही गर्नलाई स्पष्टीकरण सोध्नुभयो कि लोकतान्त्रिक दलमा एउटा लोकतान्त्रिक दलमा आवाज उठाउन त पाइयो नि त, यो गलत भयो है भन्न पाइएन।
होइन, पार्टीले त आफ्नो लोकतान्त्रिक दलले नै गर्ने हो, यो लोकतान्त्रिक दलले नै गर्ने हो, यो लोकतान्त्रिक दलले नै गर्ने हो। अधिनायकवादी कोही हुन्थ्यो भने त एउटा त कसैले बोल्नै सक्दैन थियो, अर्को त तपाईँले यो किन गर्नुभएको भनेर सोध्थ्यो र कारवाही गर्थ्यो, लिएर जेलमा थुन्थ्यो। यो अधिनायकवादी पार्टी होइन, यो लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टी भएको हुनाले पार्टीको निर्णय यस्तो हो, तपाईँले के कति कारणले यस्तो गर्नुभयो, तपाईँलाई रहेको अस्पष्टता के हो, स्पष्ट पार्नुहोस् भनेर त आफ्ना सदस्यलाई सोधिहाल्छ। उहाँहरूले स्पष्टीकरण बुझाउनु भएको छ, त्यसमा पार्टीले अध्ययन गरिरहेको छ।
एमाले कमजोरी गरेको छैन। त्यसो भए
हामीले कमजोरी गरेका छैनौँ, हाम्रो विचारमा हामीले कुनै अवाञ्छित काम गरेका छैनौँ, अवैध काम गरेका छैनौँ, अपारदर्शी काम गरेका छैनौँ। जे कुरा हो हामीले आम जनतालाई, नागरिकलाई, पार्टी कार्यकर्तालाई प्रष्ट ढङ्गले भनेका छौँ। पार्टी सचिवालयबाट निर्णय गरेर पार्टीको संस्थागत निर्णयको आधारमा यो काम गरेका छौँ।
एमाले आलोचित त भयो नि, देख्नु भएन, आलोचना त भयो नि,
आलोचना त नेकपा एमालेको च्यासलमा पार्टी कार्यालय डुब्दा पनि ठिक भयो भनेर चाहिँ सामाजिक सञ्जालमा लेख्ने, नेकपा एमाले ठिक भयो भन्ने मान्छेहरू देख्नु भएन र परपीडक मान्छेहरूको समाजमा कमी हुँदैन। आलोचना र निन्दा फरक कुरा हो। निन्दकहरूसँग हाम्रो केही पनि भनाइ छैन हो, आलोचकहरूको हामी आलोचना सुन्छौँ। यो बापत नेकपा एमाले कुनै ढङ्गले पनि मिनबहादुर गुरुङजीलाई सुविधा नदियोस्, सहुलियत नदियोस्, राज्य प्रभावित नहोस् भन्ने जुन आलोचना खबरदारी छ त्यसलाई हामी सकारात्मक रूपमा ग्रहण गर्छौँ,
सकारात्मक रूपमा लिनुभएको छ।
त्यसलाई सकारात्मक रूपमा लिएका छौँ हामीले। र हामी विश्वस्त बनाउन चाहन्छौँ, हामी आश्वस्त बनाउन चाहन्छौँ। यो सहयोग बापत हामीले कुनै पनि ठाउँमा कम्प्रोमाइज गर्दैनौँ।
अब यो 100 दिनसम्म नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकारभन्दा पहिलो बुँदा नै संविधान संशोधनका अन्तर्वस्तुमा गएर हामीले काम गर्छौँ भनिएको थियो, तर 100 दिनसम्म किन सुरुवात पनि गर्न सकिएन?
हो, सही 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 प्रश्न बालकृष्णजी तपाईँको, किनभने यो सरकार बन्नुको राजनीतिक औचित्य संविधान संशोधन हो। म पनि त्यही कुरामा जोड दिन चाहन्छु र संविधान संशोधनको लागि दुवै सदनमा 2/3 बहुमत चाहिन्छ। अहिले प्रतिपक्षी दल आक्रामक रूपमा उभिरहेको छ। अहिले सत्ताबाट बाहिरिनु परेको पीडाबाट नै प्रमुख प्रतिपक्षी दल बाहिर आइसकेको छैन। यो अवस्थामा हामीले प्रतिनिधि सभामा अरू दलहरूसँग पनि सहकार्य गरेर 2/3 जुटायौँ भने पनि राष्ट्रिय सभाको संरचनाले हामीलाई 2/3 जुटाउन अनुमति दिँदैन। संविधान संशोधन त्यति बेला सम्भव हुन्छ जति बेला दुवै सदनबाट 2/3 बहुमत जुट्छ। राष्ट्रिय सभामा माओवादी हामीलाई चाहिन्छ, सहयोग चाहिन्छ, एकीकृत समाजवादीको पनि हामीलाई सहयोग चाहिन्छ। र अलिकति माओवादी चाहिँ अब शिथिल भयो भने, माओवादी अलिकति यो आक्रामकताबाट उल्टेर धरातलमा उभियो भने हामी कुराकानीहरू अगाडि बढाउँछौँ, होइन भने हामीले अझै 1.5 वर्ष कुर्नुपर्ने हुन्छ। अर्को वर्षको फागुनमा राष्ट्रिय सभाको चुनाव हुन्छ। त्यो राष्ट्रिय सभाको चुनावबाट नेकपा एमाले र नेपाली कङ्ग्रेसको गठबन्धनले 2/3 बहुमत प्राप्त गर्छ र प्रतिनिधि सभाबाट त्यो विधेयक उत्पत्ति भएर अनि हामी राष्ट्रिय सभाबाट पारित गर्छौँ र अर्को 2 वर्षभित्र हामी चाहिँ संविधान संशोधन गरिसक्छौँ। यो हाम्रो राजनीतिक प्रतिबद्धता हो। असार 17 को सहमतिको राजनीतिक औचित्य पनि यही हो। जुन ढङ्गको अहिले च्याखे देखिएको छ, निर्वाचन प्रणालीमा जुन खालको समस्या देखिएको छ र यो करिब 9 वर्ष 10 वर्षको संविधान कार्यान्वयनको सिलसिलामा जे कमी कमजोरीहरू देखिएका छन्, संविधान मजबुत बनाउनुको लागि, आम नागरिकले प्राप्त अधिकारलाई अझ सबलीकरण गर्नको लागि हामीले संविधानमा रहेका यी कमजोरीहरूलाई हटाउनुपर्छ। त्यसका लागि नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा सहमति भएको छ र यो सरकारको राजनीतिक औचित्य पनि त्यसैले स्थापित हुन्छ। हामीले प्रणाली सुधार्न सक्यौँ भने भोलि कङ्ग्रेसले बहुमत ल्याए पनि, एमाले बहुमत ल्याए पनि, अर्को कुनै पार्टीसँग मिलेर सरकार चलाए पनि हामी एउटा प्रक्रियामा जान सक्छौँ र प्रणालीलाई बलियो बनाउन सक्छौँ। यो बृहत उद्देश्यका साथ वर्तमान गठबन्धन बनेको हो र त्यो गठबन्धनको त्यो जुन समझ छ त्यो समझको औचित्य अहिले पनि कायम छ।
राष्ट्रिय सभामा बहुमत नपुग्दासम्म गाह्रो छ।
अहिले दुईटा कुरा गर्न चाहन्छु म। एउटा चाहिँ संविधान संशोधनको एजेन्डामा माओवादी पनि असहमत हुनुपर्ने कारण छैन, किनभने हामी सबै मिलेर यो संविधान बनाएको हो। होला सरकारमा बस्ने कुरा विषयमा हाम्रो कुरा नमिल्ला, तर संविधान त त्योभन्दा माथिको विषय हो, राज्यको विषय हो, सरकारको मात्र विषय होइन। र हामी खास गरी चाहिँ नेकपा एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र मिलेर हिजो जसरी हामीले संविधान बनाएका थियौँ, यो संविधानको सबलीकरणका लागि पनि फेरि तिनटै पार्टीको बिचमा सहकार्य आवश्यक हुन्छ। हाम्रा आपसी समझदारीका साझा सहमतिका विषयहरूलाई नै हामीले संविधान संशोधनको विषय बनाउने हो। त्यसमा माओवादी केन्द्र असहमत हुनुपर्ने, विरोध गर्नुपर्ने, विरोधका लागि विरोध गर्नुपर्ने केही पनि आवश्यकता छैन र त्यसका लागि हामीले उपयुक्त वातावरण कुरिरहेका छौँ। माओवादी अहिले जुन ढङ्गले आक्रामक ढङ्गले, उत्तेजित ढङ्गले सरकारबाट बाहिर निस्किनु परेको पीडाको रूपमा जुन छटपटाइरहेको छ, यसबाट अलिकति माओवादी चाहिँ माथि उठोस्, अलिकति शान्त होस्, त्यसपछि हामी माओवादीसँग कुरा गर्छौँ।
अब कङ्ग्रेस एमालेको सरकार तपाईँहरू निर्णय गर्न अलि हतार गर्ने, त्यसपछि फेरि पछि सर्ने, यो बाध्यता किन आइलागेको छ? म दुईटा उदाहरण दिन्छु।
भन्नुहोस्।
एउटा, तपाईँहरूले अध्यादेश ल्याउन खोज्नुभयो, अध्यादेश रोकियो। कुलमानलाई हटाउन लेखा समितिदेखि लिएर विभिन्न चरणहरूमा प्रयास गर्नुभयो, त्यो पनि सक्नु भएन। किन?
दुवै यी तपाईँका अनुमानका विषय हुन्। कसैले भनेको छ सरकारले अध्यादेश ल्याउँछ भनेर? प्रधानमन्त्रीले, सञ्चार मन्त्रीले अथवा सरकारले हामी अध्यादेश ल्याउँदैछौँ भनेको थियो? आफै समाचार बनाउने, आफै आएन भनेर खण्डन गर्ने, आफै यो सरकारले सकेन भन्ने, आफै पछि हट्यो भन्ने, यो बिल्कुल समाचारको खेती हो, पहिलो कुरा। दोस्रो कुरा, कुलमानलाई सरकारले हटाउन चाह्यो भने कसैले पनि रोक्न सक्दैन, त्यसको एउटा प्रक्रिया छ। तर अहिले चाहिँ सरकारले जुन उहाँसँग काम गरिरहेको छ, उहाँ सरकारको एउटा कर्मचारीको रूपमा काम गरिरहनु भएको छ, सरकारलाई हतार छैन त मिडियालाई किन हतार हुनु पर्यो? यो दुईटै विषय।
मिडिया मात्रै होइन नि, प्रतिपक्षी दल राष्ट्रपति गुहार्न शीतल निवास पुगे,
उहाँहरू त होइन, उहाँहरूले त उहाँहरूलाई वनको बाघले नखाएर मनको बाघले खाइरहेको छ। किनभने ती पार्टी त्यो डेलिगेसनमा संलग्न मान्छेहरू हिजो अध्यादेशबाट नेकपा एमाले फुटाउन संलग्न थिए र उनीहरूलाई भित्र डर छ। हिजो हामीले जसरी नेकपा एमाले अध्यादेशबाट फुटायौँ, कतै त्यसै गरी अध्यादेश ल्याएर हाम्रो पार्टीहरू फुटाएर हामीलाई चाहिँ अप्ठ्यारोमा पार्ने हो कि भन्ने उनीहरूलाई लागेको छ। त्यो वनको बाघले होइन, मनको बाघले खाइरहेछ उहाँहरूलाई। नेकपा एमाले प्रष्ट ढङ्गले भनेको छ, प्रधानमन्त्रीले प्रष्ट ढङ्गले भन्नुभएको छ, अहिले कुनै पार्टी फुटाएर नेकपा एमालेमा सामेल गर्ने योजना छैन। सरकारले चाह्यो भने तपाईँले भनेका यी दुवै विषय क्याबिनेटको एउटा 5 मिनटको निर्णयबाट हुन्छन्। उहाँहरू रोएर कराएर चिच्याएर हुनुपर्ने हो र? गठबन्धनको बिचमा सहमति हुन्छ, यदि छलफल भयो भने, प्रमुख दलको बिचमा सहमति भयो भने उहाँहरू विभिन्न ठाउँमा गएर रोएर कराएर यो रोकिने हो र? रोकिँदैन। तर अहिले त्यो आवश्यकता महसुस भएको छैन।
ल्याउन खोज्नु भएको होइन।
होइन, अहिले चाहिँ न अध्यादेश ल्याउन खोजिएको छ न कुलमानलाई हटाउन खोजिएको, यो आफै बनाइएको हो हल्ला हो। जुन दिन हामी चाहन्छौँ त्यति दिन त हटाइहाल्छौँ नि, अध्यादेश ल्याइहाल्छौँ नि।
तर प्रतिपक्षले बालुवाटारदेखि शीतल निवाससम्म पुगेर यदि आयो भने रोकिदिनुहोस् भनेर शीतल निवासमै राष्ट्रपतिसँग हारगुहार गरे,
हेर्नुहोस्, अब राष्ट्रपतिसँग नाजायज ढङ्गले जुन असंवैधानिक उहाँहरूले आग्रह गर्नुभएको छ, यसबाट उहाँहरूको हताश मनोविज्ञान प्रकट हुन्छ। राष्ट्रपतिसँग अध्यादेश रोक्ने त्यो अधिकार पनि छैन र अहिले त्यो अध्यादेश गएको पनि छैन। सरकारले चाह्यो भने त्यो अध्यादेश जारी हुन्छ। सत्तारूढ गठबन्धनमा सहमति भयो र सरकारले चाह्यो भने त्यो चाहिँ 5 मिनटभित्र त्यो अध्यादेश जारी हुन्छ। तर अहिले प्रधानमन्त्रीले प्रश्न पार्नुभएको छ, उहाँहरूको डेलिगेसनलाई पनि भन्नुभएको छ, हिजो मेरो पार्टी फुटाएको हुनाले तपाईँहरूको मनमा डर होला, मेरो अहिले त्यस्तो कुनै प्लान छैन भनेर भनिसक्नु भएको छ भने यसमा किन धेरै रोइकारा गर्नु पर्यो?
आउँदैन। तर
अहिले आउँदैन, अहिले आउँदैन, अध्यादेशै आउँदैन त म कसरी भनौँ? किनभने सरकारले के सोचिरहेको छ, भोलि परिस्थिति कसरी बढ्छ, अध्यादेश ल्याउने सरकारको प्रेरोगेटिभ राइट हो, सदन नबसेको बेला कानुन चाहियो भने त सरकारले ल्याउँछ नि।
हस्, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता विष्णु रिजाल। हवस् त अहिलेलाई वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।